पर्वतका मान्छेहरू यो बाटो हिँड्ने छैनन्, रामदीबाट सिधै जान्छन्। नारायणघाट जाने मान्छे रामदीबाट सिधै तलतिर झर्छ। पोखराबाट पनि यो मान्छे यहाँ चाहिँ आउने छैनन्, पोखराबाट द्रुत मार्ग भनेर सिधै बुटोल निस्किन्छ खैरेले। तपाईँ हामीले अझै पनि चेत पसेको छैन यो बाटो। यदि यो दुईटा बाटो सफल पूर्ण रूपमा भयो भने तपाईँ हामी घर आउनको लागि मात्रै प्रयोग हुन्छ यो बाटो। मलाई लाग्छ त्यति बेला यो बाटोमा झार उम्रिन सक्छ, मर्मतको त कुरा छँदैछ। हाम्रो यो अहिलेको बाटो खन्ने दुईटा उद्देश्य मुख्य, एउटा नेपाल सरकारलाई तपाईँले बजेट भाषणमा बोलेको डेडिकेटेड लाइन, डेडिकेटेड हाइवे बनाउने भनेर बजेटमा बोलेको कुरा सम्झिनुहोस्। र दोस्रो हो दुर्घटना न्यूनीकरण। हामीले वालिङ नगरपालिकाको करार हामीले चुनाव जितेको करिब केही समयपछि हामीले यो हाइवेको चाहिँ सर्वे गऱ्यौँ, पुराना रेकर्ड हेऱ्यौँ र कुनै कुनै घुम्तीमा 5 जनासम्म बित्नु भएको छ र कुनै एकदम तल्लो भनेको 1 जना बित्नु भएको छ। 31वटा घुम्तीमा दुर्घटना भएको छ र यो हामीले घुम्ती काट्यौँ भने कमसेकम दुर्घटना न्यूनीकरण हुन्छ। र डेडिकेटेड भनेको के हो त भन्दा बाटोको बिचमा, सडकको बिचमा छुट्याउने लाइन, चाहे त्यो वाल होस् अथवा फुलबारी होस्, बिचमा फुलहरू रोपेर एउटा एक साइडमा अर्को एक साइडमा दुईटाको बिचमा चाहिँ बाटोकोमा चाहिँ त्यो त्यसलाई के भन्छ, बारै भनौँ एकछिन, त्यो होइन डिभाइडर, बिचमा फुलबारी वा हजुरहरूले ठुल्ठुला हाइवेहरू देख्नु भएको छ होला, बिचमा डिभाइडर भएर फुलहरू त्यो सडकलाई हामीले डेडिकेटेड भन्छ। र डेडिकेटेड लाइन भयो भने करिब 80देखि 85% दुर्घटना स्वतः न्यूनीकरण हुन्छ, किनकि त्यो दुई दिशाबाट हिँड्ने गाडीहरू एक आपसमा छोइँदै छोइँदैन, एउटा एक लाइन आइन्छ, अर्को अर्को लाइन आइन्छ, बिचमा डिभाइडर हुन्छ, कहीँ ठोकिँदै ठोकिँदैन। 80देखि 85% न्यूनीकरण त त्यहीँ हुन्छ। हाम्रा होनहार व्यक्ति अस्ति भर्खर यहाँ दुर्घटना पनि भइसकेको छ, यहीँ रामपाछाको अलिकति उता ट्र्याक्टर आएर ठोकिनु भएको छ। डेडिकेटेड भए भए दुईतिरबाट आएको चाहिँ साइडका गाडी एक्सिडेन्ट पनि हुन्थ्यो। त्यस हुनाले यो एउटा हाम्रो मुख्य ध्येय भनेको दुर्घटना घटाउने हो। र यसमा हामीले नेपाल सरकारलाई करिब करिब 82 करोडको प्लानिङ सहितको चाहिँ योजना पेस गरेका थियौँ, उहाँहरूले दिनुभएको छैन। र हामीलाई अर्को चाहिँ बल्ल बल्ल पाएको, एकदम उहाँ मन्त्रालयमा धाउँदा धाउँदा पाएको कति 4 करोड 80 लाख रुपियाँ स्मार्ट सिटीको बजेट हो। त्यो बजेटबाट हामीले यो सडकहरूलाई स्मार्ट बनाउन खोजेका थियौँ, त्यो पनि अहिलेसम्म प्राप्त भएको छैन। विभागमा सोद्धा अस्ति नै आइसक्ने हो, मलाई लाग्छ आछ र हाम्रो अख्तियार अहिलेसम्म आएको छैन। यी विविध कुराहरू छन्, समस्याहरू छन्, समस्यासित जुझ्ने हो, हेर्नुहोस्, समस्यासित जुझ्ने हो र अन्तरात्माले ठिक काम गरिस् भन्दासँग जुधेर काम गर्ने। र जुन दिन अन्तरात्माले धिक्कार गर्छ, गलत काम गरिन्छ, हामीले छोड्ने हो।